चीनमा कोरोना भाइरसले महामारीको रूप लिएको छ। कोरोना नियन्त्रणका लागि चीन सरकारले भगीरथ प्रयत्न गर्दा पनि बुधबार बिहानसम्म 132 जनाको मृत्यु भइसकेको छ। चीनमा कोरोनाले महामारीको रूप लिएसँगै नेपालमा पनि संक्रमित भेटिएका छन्। सार्वजनिक भएका समाचारहरूका अनुसार नेपालमा कोरोनाबाट संक्रमितको संख्या 3 पुगिसकेको छ। तर सरकारी अधिकारीहरू भने त्यसमा सत्यता नरहेको दावी गर्छन्। उनीहरूका अनुसार कोरोनाबाट नेपालमा अहिलेसम्म एकजना मात्र संक्रमित भएका छन्। संक्रमित भएका एक व्यक्ति समेत उपचारपछि घर फर्किसकेको स्वास्थ्य सेवा विभागले जनाएको छ।
नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयले सूचना लुकाउनु पर्ने छैन, किन हामीले चाहिँ जे आएको छ त्यही रिपोर्ट बाहिर दिने हो। अहिलेसम्म हाम्रो टेस्टमा चाहिँ पोजिटिभ आइसकेको छैन। हिजोबाट हामीले परीक्षण सुरु गरेका छौँ। पोजिटिभ नआएकोलाई पोजिटिभ भनेर भन्न मिल्दैन। एउटा शङ्कास्पद भनेर आज फेरि उहाँ त्यो टेस्ट राखिएको छ। इनकेस त्यस्तो पोजिटिभ देखियो भने हामी सूचना त हामी बेलुकाको विज्ञप्तिमा फेरि त्यो सूचना प्रकाशित गरिहाल्छौँ। यसमा लुकाउनु पर्ने केही छैन, जे हो त्यो फ्याक्ट भन्ने पऱ्यो। किनभने ट्रिटमेन्ट यसको आखिर आइसोलेसनमा राखेर सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै हो। त्यही भएर हामीलाई कन्फर्म भयो भने त झन् सजिलो भयो उपचार गर्नलाई भन्ने कुरा हो।
टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचाररत 48 वर्षीय एक महिलामा कोरोना भाइरस भेटिएको खबर अस्पताल स्रोतबाटै बाहिरिएको थियो। महाशाखाले जारी गरेको विज्ञप्तिमा ती महिलाका विषयमा कुनै पनि कुरा उल्लेख गरिएको छैन। स्वास्थ्य सेवा विभागका अनुसार शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र काठमाडौँ मोडल अस्पतालमा निशुल्क परीक्षण भइरहेको छ। तर त्रासकै कारण बाहिर अन्य अस्पतालले परीक्षण गरेको हुनाले बाहिरको परीक्षणलाई सरकारले मान्यता नदिने र अहिलेसम्मको सरकारी परीक्षणमा एकजनामा मात्र संक्रमण भएको बताएको छ। जबकि हङकङमा रगत पठाएका शंकित एकजना व्यक्तिमा पनि कोरोनाको संक्रमण भएको खबर सोमबारै सार्वजनिक भएको छ। सोमबारबाट टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा कोरोनाको परीक्षण सुरु भइसकेको र अहिलेसम्म कोही पनि नेपालीमा कोरोनाको संक्रमण नदेखेको अस्पतालले समेत जनाएको छ। बाहिर हल्ला फैलाए अनुसार नेपालमा जोखिमको दर उच्च नरहेको समेत सरकारी अधिकारीहरू बताउँछन्। यद्यपि नेपालमा भ्रमणमा आउने सबैभन्दा बढी पर्यटकको सूचीमा चिनियाहरू नै रहेकाले उनीहरूसँगै कोरोनाको संक्रमण पनि आउन सक्नेमा भने सतर्क रहनुपर्ने चिकित्सकहरू बताउँछन्। पर्यटन बोर्डका अनुसार नेपालमा वार्षिक औसत 2 लाख चिनियाले नेपाल भ्रमण गर्दै आएका छन्। चिकित्सकहरूका अनुसार अहिलेको समय मौसमी फ्लू नै भएकाले सामान्य रुगाखोकी ज्वरो आउँदैमा आत्तिहाल्नुपर्ने अवस्था भने छैन। यद्यपि ढुक्क भएर बस्ने अवस्था पनि नरहेको उनीहरू बताउँछन्।
सबभन्दा पहिला त अहिले यो चाइनाभन्दा बाहिर पनि यसको ओरिजिन भएको भनेर चाहिँ अहिलेसम्म प्रमाण नभइसकेको हुनाले चाइनाको त्यो हुबेई वुहानबाट चाहिँ त्यहाँको ट्राभल हिस्ट्री हुनु पर्यो र 14 दिनभित्रमा भनौँ न, त्यसको ट्राभल हिस्ट्रीको 14 दिनभित्रमा चाहिँ रुखाखोकीको सिम्टम, लक्षण, ज्वरो, ILI like symptom, influenza like illness भन्छौँ, त्यो चाहिँ बिरामीमा देखिनु पर्यो अथवा ऊ कुनै पोजिटिभ केसको अत्यन्तै क्लोज कन्ट्याक्टमा भएर र त्यसपछि त्यसको 14 दिनभित्र चाहिँ त्यो मान्छेमा चाइना नगए पनि लक्षण देखिएको छ भने त्यस्तोहरूको लागि चाहिँ परीक्षण गर्नु उपयुक्त हुन्छ। नत्र त्यसै डरको भरमा रुगाखोकीको अहिले मौसम पनि हो होइन, रुगाखोकी लाग्दैमा सबैले नै सबै क्राइटेरिया मिट नगइकन परीक्षण गराइरहनु आवश्यक छैन।
जानकारहरूका अनुसार नेपालमा पर्याप्त मात्रामा आइसोलेटेड वार्ड नभएका र पर्याप्त मात्रामा कोरोनाको परीक्षण गर्ने किट नभएका कारण सरकारी पक्षले संयमता अपनाउन आग्रह गरेको दावी गर्छन्। तर राज्यको स्रोत साधनको अभावकै कारण भित्रिसकेको महामारीमा सूचना नै लुकाउने र व्यवस्था गरिने प्रवृत्ति अझ घातक बन्न सक्नेतर्फ भने सरकारी पक्ष चनाखो हुन जरुरी छ। किनकि कोरोनाले नेपालमा पनि प्रभाव जमाउँदै गएको हो भने व्यक्तिगत तहबाटै अपनाउने सावधानीमा पनि नागरिकलाई सचेत गराउन जरुरी छ, जुन राज्यको आधारभूत कर्तव्य समेत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनुवार, काठमाडौँ।